फागुन 3 गते महाशिवरात्रि पर्वको मुख्य दिन हो, जुन दिन यस दिनमा शाखाकारले पशुपतिबाट पञ्चामृतसहित पूजा सामग्री श्री पशुपतिनाथको मन्दिरमा अर्पण गर्ने गरिन्छ। सोही दिन बेलुका श्री पशुपतिनाथको मन्दिर वरिपरि बत्ती बाल्ने गरिन्छ र त्यसै गरी पशुपति मन्दिर परिसरका उपस्थित साधु सन्तहरूलाई दही, फलफुल तथा धुनी बाल्नको लागि दाउरा उपलब्ध गराइन्छ भने सोही बमोजिम अन्य अखडाहरूमा समेत व्यवस्था धुनी बाल्नको लागि दाउरा र भोजनको व्यवस्था गरिआएको हुन्छौँ। त्यसै गरी फागुन 4 गतेका दिन मन्दिर परिसर तथा अखडाहरूमा साधु सन्तहरूलाई भोजन र तथा ध्वनि ताप्नको लागि हामीले चाहिँ दाउरा तथा भोजनको व्यवस्था गरिआएका हुन्छौँ भने पाँचौँ दिनको दिन साधु सन्तहरूलाई भोजन गरिन्छ र साधु सन्तहरूलाई उहाँहरूको योग्यता बमोजिमका विभिन्न रङका चाहिँ कार्डहरू वितरण गरिन्छ। सोही कार्डको आधारमा तोकिएको दरअनुसार साधु सन्तहरूलाई श्री पशुपतिनाथको मन्दिर परिसरबाट दक्षिणासहित विदाई गर्ने गरिन्छ भने अन्य अखडाहरूमा अखाडाका प्रमुखहरूलाई हामीले चाहिँ जिम्मा लाउँछौँ र सोही बमोजिम उहाँहरूबाट चाहिँ हाम्रो दक्षिणासहित विदाई गर्ने गरिन्छ। मूलत हामीले यस वर्षको चाहिँ करिब हामीले 40 लाख रुपियाँ महाशिवरात्रि पर्वको लागि भनेर बजेट विनियोजन गरेका छौँ। त्यो दिन चाहिँ हामीले दाउरा तथा ध्वनि बाल्नको लागि दाउराको व्यवस्थापनको लागि हामीले करिब 8 लाखको व्यवस्थापन गरेका छौँ भने पर्व सञ्चालनको लागि उहाँहरूको विदाई खानपानको लागि हामीले 32 लाख बजेट विनियोजन गरेका छौँ।